कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरू त प्राय जसो भने अन्य क्षेत्रभन्दा पनि शिक्षण पेसा सबैभन्दा उत्तम मानिने गर्दछ। त्यस्तै गरेर दोस्रो पेसा भनेको व्यापार क्षेत्र पनि यिनीहरूको लागि एकदम राम्रो बनिरहनेछ। रचनात्मक क्षेत्र जो जति रहेका छन् रचना गर्न सक्ने, काव्य, निबन्ध, नाटक, नृत्य, कुनै पनि व्यक्तिहरूका भित्र भएका वेदना भावनाहरूलाई पनि एउटा जुन एउटा कागजमा उतार्न सक्ने एउटा छवि, एउटा कला भएको राशि हो जुन कन्या राशि। र अब यस्तो कला भएको राशिलाई पनि के कस्तो रहला त अब फाल्गुनको महिनामा ग्रह गोचर जब बलिया हुन्छन्, तपाईँको भाग्य जब बलियो रहन्छ र तपाईँको एउटा सङ्घर्ष बलियो रहन्छ, तब व्यक्तिले सफलता प्राप्ति गर्दछ भनेर पनि भनिएको छ। यो सफलता प्राप्ति गर्ने तपाईँको हुटहुटी र तपाईँको विचार के कस्तो रहेको छ त यो फाल्गुनको महिनामा म अन्तिमसम्म बताउँदै जानेछु मित्र अनि महानुभावहरू। तपाईँ च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न अवश्यमेव नभुल्नुहोला र भिडियोलाई एक लाइक अवश्यमेव गरिदिनु होला र साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब र भिडियोलाई एक लाइक र साथसाथै तपाईँले कमेन्ट बक्समा लक्ष्मी माता की जय, ओम सूर्यनारायणाय नमः भनेर पनि लेख्न नभुल्नुहोला। जसले जीवनमा धन प्राप्ति गरौँ भन्ने चाह इच्छा तपाईँको छ भने माता लक्ष्मीलाई पुकार गर्नुहोला। जसले मैले पद प्राप्ति गरौँ र जहाँबाट मेरो जागिर प्राप्ति हुन्छ यदि सोच बनाइरहेका व्यक्ति हुनुहुन्छ भने सूर्यनारायणाय नमः भनेर पनि लेख्न नभुल्नुहोला। जसले यो दुई मन्त्र जुन मैले भनेको छु नि, लक्ष्मी प्राप्ति गर्न चाहनुहुन्छ भने बिहान उठेर ओम महालक्ष्मी नमः अथवा लक्ष्मी माता की जय भनेर पनि उठेर हातको दर्शन गरेर लक्ष्मी माता की जय भनेर नित्य रूपमा जसले पुकार गर्दछ भने उसको जीवनमा कहिले पनि दरिद्रता प्राप्ति हुँदैन। ऊ सदैव ऊ धनी बन्दछ, ऊ मनको धनी अथवा हरेक क्षेत्रहरूबाट ऊ धनी अवश्यमेव बन्दछ। र जीवनमा यदि पद चाहनुहुन्छ, पुष्ट चाहनुहुन्छ अथवा तपाईँलाई कुनै पनि ठाउँमा पोस्टिङ हुन चाहनु भएको छ, जागिर खान चाहनु भएको छ, निजामती कर्मचारी भएर देशको म सेवा गर्दछु भनेर एउटा अभिभारा र त्यो हुटुटी लिएर अगाडि बढ्नु भएको छ भने सूर्यनारायणाय नमः भनेर आफ्नो पितालाई एउटा सम्झना स्मरण पनि अवश्यमेव गर्न नभुल्नुहोला। दिवंगत भएर परलोक गइसक्नु भएको छ पिता हुनुहुन्छ भने पनि औँसीको दिनमा, अष्टमीको दिनमा, एकादशीको दिनमा जुन यदि व्रत छैन भने पनि पितृहरूलाई सम्झेर दीपहरू प्रज्वलित गरेर आफ्नो पिताको आशीर्वाद जसले लिएर अगाडि बढ्दछ उसको जीवनमा सफलता रहनबाट कहिल्यै कसैले पनि रोक्न सक्दैन। तर यदि जसले यी दिनहरूमा गलत कार्यहरू गर्दछ, पितृहरूलाई सम्झिँदैन भनेपछि उसको जीवनहरूमा कहिल्यै पनि सुख हुँदैन मित्र अनि महानुभावहरू। यो भनेको साधारण कुरा, हर व्यक्तिलाई साधारण कुरा लागिरहेको छ, तर यो भनेको कर्मको फल हो। केही कर्म जब तपाईँको पिता तपाईँको साथमा हुनुहुन्छ नि, तपाईँले गरेका गल्तीलाई पनि पिताले जुन प्रायश्चित गरिदिनुहुन्छ। जब पिता रहनु हुँदैन नि, जब तपाईँ एक्लो रहनुहुन्छ, घरको मूल अभिभावक तपाईँको काँधमा जब रहन्छ नि, तपाईँले हर घर परिवारको एउटा मुख्य जग बनेर तपाईँ उभिनुपर्ने हुने गर्दछ। त्यसपछि तपाईँले गरेको हरेक कर्म पुरो गरिरहेका जुन पिताले गरेका प्रायश्चित्त कर्म त उहाँले गरिसक्नुभयो, तर पनि त्यो बाँकी रहेका प्रायश्चित्त कर्म गर्ने अभिभार तपाईँमाथि रहन्छ, जसले तपाईँले दिन प्रतिदिन पेलिँदै, होचिँदै, चेपिँदै तपाईँ तल पर्नुपर्ने स्थिति अवश्यमेव बन्ने गर्दछ। तर अब कन्या राशिलाई के कस्तो रहला? त्यसैले दुई अक्षरका माता, दुई अक्षरका पिता अनि चार मिलेर चार अक्षरका भगवान अनि चार धाम भनेका यिनै हुन्। त्यसैले माता पिताका दुई दुई चारवटा चरणको सेवा गर, चार धामको फल यही प्राप्ति हुन्छ भनेर पनि धर्मशास्त्रले भनेको छ। हो, त्यसैले माता पितालाई कहिल्यै पनि भुल्नु हुँदैन। जसले तपाईँलाई यहाँसम्म पुर्याउनु भयो, कोही साधारण हुनुहुन्छ होला अलग कुरा भइहाल्यो, उहाँको त्याग, उहाँको तपस्या, उहाँको बलिदान र उहाँको एउटा सङ्घर्ष नभएको भए तपाईँ यहाँसम्म पुग्नुहुन्थेन। मित्र अनि महानुभावहरू, यो विशेष गरेर विचार गर्नुहोला। त्यसैले माता पितालाई कहिल्यै पनि आँखाबाट अश्रुका धारा बग्ने कहिल्यै पनि बनाउनु हुँदैन। जो व्यक्ति जीवनमा साँच्चीकै एउटा सुखी बन्न चाहन्छ भने, हुन त हरेक व्यक्ति यो कलियुगमा मातापिताले वृद्ध आश्रममा लिएर राखेका धेरै उदाहरण पनि रहने गर्दछन्, तर त्यो भने मानवता हराइसकेको एउटा जुन मानवले एउटा अन्नलाई ग्रहण गरेर मात्रै मानव रहन्छ भन्ने कुरा रहँदैन। जब व्यक्तिको मानवता हराइसक्यो भने उसलाई पशुवत भन्न पनि कुनै पनि फरक पर्दैन मित्र अनि महानुभावहरू। अब म धेरै भूमिकातिर म अगाडि बढिनँ। अब म विशेष गरेर कन्या राशिको बारेमा म केही वर्णन गर्दैछु। सबैभन्दा पहिले ग्रह गोचरको स्थिति रहेको छ, कुन कुन ग्रह कुन कुन राशिमा रहनेछन् त। जुन सूर्य ग्रह महिनैभरि नै कुम्भ राशिमा रहनेछन् भने चन्द्रमा धनु राशिमा, मङ्गल ग्रह फागुनको 11 गतेसम्म मकर राशिमा रहेर 11 गतेभन्दा पश्चात भने कुम्भ राशिमा रहनेछन्। बुध ग्रह कुम्भ राशिमा, बृहस्पति ग्रह मिथुन राशिमा र शुक्र ग्रह फागुनको 17 गतेसम्म कुम्भ राशिमा र पश्चात मीन राशिमा रहनेछन्। त्यस्तै गरेर शनि ग्रह मीन राशिमा, राहु ग्रह जुन रहेको छ नि, राहु ग्रह कुम्भ राशिमा अनि केतु ग्रह सिंह राशिमा रहेर यो फागुनको महिनाभरि नै यी ग्रहहरूको गोचरीय स्थिति भने विशेष गरेर रहने गर्दछ। यिनीहरूको दृष्टि, युति, सम्बन्धहरू के कस्तो रहन्छ त अब म ढिला नगरेर म तपाईँलाई बताउँदै जाँदैछु। कन्या राशिको केही स्वभाव मैले पहिले पनि प्रस्तुत गरिसकेको थिएँ भने अब म ग्रह गोचरतिर म फटाफट जान्छु, भिडियो लामो हुन सक्छ, त्यसैले म भिडियोलाई छुट्याउँदैछु। र साथसाथै कन्या राशि भएका व्यक्ति अनि महानुभाव, कन्या राशि एउटा सौम्य राशि हो, शुभ राशि हो र शुभ अङ्क पनि लग्न मानिरहेको छ। त्यसैले व्यक्तिहरूको विचार, व्यक्तिहरूको एउटा निर्णय, व्यक्तिहरूको एउटा गतिशीलता, व्यक्तिहरूको एउटा नयाँ ऊर्जा भने सदैव व्यक्तिहरूमा रहिरहने गर्दछ। धनभावको शुक्र ग्रह पनि पावरफुल शक्तिशाली शुक्र भने सम्पन्नता र सुखीतिर भएको कारणले गर्दा व्यक्तिहरूको जीवनहरूमा धन पैसा आनन्दता सदैव बढ्दै जाने योग पनि बनिरहेको छ। तेस्रो भावमा मङ्गलको राशि रहेको छ। दाजुभाइ प्रेम सम्बन्धहरू राम्रो बन्दै जानेछ। भूमिबाट लाभहरू प्राप्ति हुँदैछ भने घर जग्गा जमिन गाडी घोडाहरूको पनि सुखहरू तपाईँको जीवनहरूमा रहिरहनेछ। दाम्पत्य सुखहरू पनि रहिरहने योगहरू पनि बनिरहेको छ। चौथो भावमा चन्द्रमा रहेको छ। चौथो भावको चन्द्रमालाई त्यस्तै हामीले भनिरहेका छौँ, चौथो भावको जुन चन्द्रमा रहेको छ, चौथो भावको चन्द्रमाले व्यक्तिहरूको जीवनहरूमा धनको क्षेत्रहरू भयो, व्यक्तिहरूको जीवनहरूमा शारीरिक संरचनाहरू भयो, यो क्षेत्रहरू पनि एकदम राम्रो बन्नेछ र शरीरहरूमा पर्याप्त मात्रामा पानीको मात्रा पूर्ण रहिरहने खनिज पदार्थहरू भएको कारणले गर्दा व्यक्तिहरूको एउटा शरीर पुष्ट बन्ने, जसको कारणले गर्दा आत्मसन्तुष्टि मिलेर मनलाई आनन्दताको अनुभव र खुसीको अनुभव दिलाउन सक्नुहुनेछ। त्यस्तै गरेर पाँचौँ भावमा मङ्गल ग्रह गएर बसेको छ। उही पनि वृश्चिक राशिमा एकदम पावरफुल भएर शक्तिशाली भएर गएर मङ्गल ग्रह बसेको छ। यसले व्यक्तिहरूलाई अलिकति रिस क्रोध व्यक्तिहरूको जीवनमा बढे तापनि पढाइ लेखाइ क्षेत्र व्यक्तिहरूको राम्रो बनाउँछ। इन्जिनियरिङ क्षेत्रहरूको पढाइ लेखाइ एकदम राम्रो बन्दछ भने IT क्षेत्रहरू जो जति रहेका छन् यी क्षेत्रहरूको सम्बन्धित कोर्सहरू जो अनुसन्धानात्मक क्षेत्रहरू रहेका छन्, जो कानुनसँग सम्बन्धित पढाइ लेखाइ क्षेत्रहरू छन्, यिनीहरू एकदम अब्बल बन्ने, राम्रो बन्ने र सफलताहरू पनि यसबाट हात पार्न सक्ने समय पनि विशेष गरेर रहेको छ। पढाइमा ठुलो उपलब्धि तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। यो फाल्गुनको महिना तपाईँको लागि अत्यन्त राम्रो रहेको छ। छैटौँ भावको सूर्यले तपाईँलाई भने समृद्धि दिने गर्दछ। छैटौँ भावको सूर्यले तपाईँलाई शत्रुनाशक योगहरू बनाउने गर्दछ। शत्रुहरूबाट पीडित भएका व्यक्तिहरूलाई भने शत्रुहरू नासिने योगहरू बनिरहेको छ। आरोपहरू पनि अब झुटा बन्ने छन्, अब हरेक ठाउँहरूबाट पनि सफाइ पाउन सक्नुहुनेछ मित्रहरू, महानुभावहरू। र बुध ग्रहले व्यक्तिहरूलाई अलिकति चर्म छालासँग सम्बन्धित केही समस्याहरू लिन सक्दछ र साथसाथै तपाईँलाई दिदीबहिनीहरूको जुन सम्बन्धहरू रहेको छ नि, अलिकति दिदीबहिनीहरूसँग अलिकति टाढा टाढा व्यक्तिहरूको पन पनि रहन सक्दछ। अलिकति प्रेम पूर्ण स्वभाव भनेर रहने छैन। छैटौँ भावमा शुक्र ग्रह रहेको छ। व्यक्ति अलिकति काम वासनामा पनि अलिकति लिप्त हुन सक्छ। कामुकपनहरू व्यक्तिहरूमा बढेर जान्छ पनि भनिरहेको छ। र षष्ठमको शुक्र भनेको व्यक्तिहरूले अलिकति कामुकतापनहरू विशेष गरेर व्यक्तिमा बढ्छ भनेर भनिएको छ। र छैटौँ भावको राहु, छैटौँ भावको राहुले स्त्रीको कारणले गर्दा व्यक्तिहरूले अपमानित हुनुपर्दछ, अलिकति आफ्नो पद पनि गुम्न सक्दछ पनि भनेर भनिएको छ। यस्ता कुनै पनि व्यक्तिहरू रहनुहुन्छ भने कुनै सबैको एउटा नजर लाग्ने कुर्सीमा बसेको जो व्यक्ति हुनुहुन्छ नि, यस्ता व्यक्तिहरू भने स्त्रीबाट अलिकति जोगिनु होला मित्र अनि महानुभावहरू। र साथसाथै सातौँ भावमा रहेको छ शनि ग्रह। सातौँ भावको शनिले व्यक्तिको जीवनहरूमा आनन्दता खुसी पनि अवश्यमेव दिनेछ भने पारिवारिक सुखहरू, स्त्री सुखहरू, सन्तान सुखहरू र साथसाथै समाज सपरिवारको लागि पनि एउटा राम्रो सुन्दर योगहरूको निर्माण पनि बनिरहेको छ। आठौँ भावमा मङ्गलको राशि एकदम राम्रो रहेको छ र साथसाथै ज्ञान तन्त्र मन्त्रहरूतिर लागेका व्यक्तिहरूलाई पनि अझै छिटो सिद्धि मिल्नेछ भने भाग्य भावमा शुक्र ग्रह बसेको चाहिँ स्त्रीकारक ग्रह शीतलतासँग सरल स्वभावले तपाईँको भाग्य एउटा धर्मतिर पनि जोडिनेछ, एउटा भाग्यले पनि एउटा राम्रो मोड राम्रो बाटो लिँदै जानेछ। र कर्म भावमा बृहस्पति ग्रह गएर बसेका छन्, व्यक्तिलाई राम्रो सुन्दर कर्म गर्न लगाउँछन्, राम्रो कार्य गर्न लगाउँछन्। तपाईँको एउटा निष्पक्ष भएर जुन कुर्सीमा बसेको हो नि त्यो कुर्सीको पनि अस्तित्व रहेको छ। म के गर्छु भनेर त्यो पहिले प्रतिज्ञा गरेर जुन एउटा शपथ लगेर त्यो कुर्सीमा बसेको हुन्छ नि, हो त्यसैमा रहेर निराधार रूपमा कामहरू गर्नेछु भन्ने एउटा प्रतिबद्धता तपाईँमाथि रहिरहनेछ। र साथसाथै आय भावको चन्द्रमा शुभ रहेको कारणले गर्दा व्यक्तिहरूलाई आय आम्दानीका क्षेत्रहरू राम्रो बन्दै जानेछन्। व्यापार गरेका व्यक्तिले व्यापारबाट, व्यवसाय गरेका व्यक्तिले व्यवसायबाट, उद्योग धन्दाहरू गरेका व्यक्तिले उद्योग धन्दाहरूबाट, पढाइ लेखाइ गरेका व्यक्तिले पढाइ लेखाइ क्षेत्रहरूबाट पनि पढाइका मार्ग अथवा पढाइका जुन धनका क्षेत्रहरू पनि खुल्दै जानेछन् भने व्यय भावमा केतु ग्रह रहेको छ। व्यय भावको केतु ग्रहले व्यक्तिलाई देशभन्दा पर गएका, यहाँ अथवा यो देशभन्दा पर गएका, जसले परदेश भनेर भन्दछौँ, परदेश गएका व्यक्तिहरूलाई पनि एकदम राम्रो रहेको छ, सुन्दर रहेको छ। अन्य महिनाको तुलनामा यो महिनाहरूमा तपाईँको लागि विशेष गरेर लाभकारी सिद्ध समय पनि रहेको छ भन्ने कुराहरू अवगत गराउँदै आजको यो विशेष गरेर कन्या राशि विशेष प्रस्तुतिबाट म तपाईँको।